आज चाहिँ तमु ल्होसार गुरुङ जातिहरूको विशेष
महोत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही बोल्नुभन्दा अगाडि नै तपाईँहरूको यो जुन महोत्सव छ, तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै फेरि पनि तपाईँहरू सबैलाई।
के चाहिँ हुँदो रहेछ यहाँ।
श्री लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू उहाँ अहिले भर्खरै जानुभयो यहाँबाट, समय अभावको कारणले उहाँले।
यो गुरुङ जातिहरूको तमु ल्होसार मनाइँदो रहेछ। यो चाहिँ अहिले यो साल चाहिँ यो मान्दै गरेको चाहिँ सर्प वर्ष भनिँदैछ। यसरी
2072 सालको संविधानले दिएको समानुपातिक समावेशीलाई यिनीहरूले हुन्छ, उहाँहरूले कुरा उठाउनु पर्यो। हाम्रो आदिवासीको कुराहरू त्यहाँ उठिरहेको छैन, संविधानमा दिएको कुराहरू उठिरहेको छैन। आज बागमती प्रदेशमा तमाङलाई नेवारको संविधानले दिएको चाहिँ हाम्रो चाहिँ सरकारी कामकाजको भाषाहरू चाहिँ भइसकेको छ।
तमु ल्होसार चाहिँ यसरी मनाइँदो रहेछ यहाँनिर। मेला ल्होसारमा चाहिँ मेला भव्य हुँदो रहेछ नाचगानहरू भन्दा पनि।
गुरुङ समुदाय पनि गण्डकी र मगर समुदायको गण्डकीमा आफ्नो कामकाजी भाषालाई गुरुङ र मगरको भाषालाई चाहिँ लागू गर्नु पर्यो। त्यसकारण तपाईँ हामी आदिवासीहरू जहिले पनि कुनै ठाउँ जस्तो ठाउँमा पुग्यो भने आदिवासीको लागि सोध्नुपर्छ, म कसको छोरा हुँ, म कसको छोरी हुँ।
भाषण चाहिँ कडा।
ठाउँमा पुगेपछि आदिवासीको अ नलिने पनि छ। मैले चाहिँ हाम्रै चाहिँ कतिपय ठाउँमा
गुरुङ जातिको चाहिँ विशेष नाच होला यो चाहिँ।
त्यहाँ कस्तो हुन्छ आदिवासी।
यो चाहिँ गुरुङ जातिहरूको विशेष नाच हो, घाटु नाच हो। यो चाहिँ गोर्खा, स्याङ्जा, यो उता तनहुँतिर गुरुङहरूले चाहिँ यसरी नाच्ने गर्छ।
यता फर्केको बेला चाहिँ गर्नुपर्ने है, बेर गर्छ नि। दुईजना फर्केको बेला राम्रो।
गाडी चलेको छ, झन्डा हलाएको छ यो देशमा जस्ताको तस्तै तपाईँहरू भन्ने छ। तथापि 2081 सालको।
कस्तो राम्रो भएको छ।
धेरै धेरै धन्यवाद आदिवासी जनजाति महासङ्घका अध्यक्ष ज्ञानजी शेर्पाज्यू, यहाँहरूको शुभकामना मन्तव्यको लागि। र म मन्तव्यकै क्रमलाई जोड्दैछु पुनः।
लमजुङ सबै मिस गर्छ भने।
ए यो त कुन नाच हो यो त? उहाँको घाटो भन्छ यसलाई?
यो घाँटो।
ए हजुर हजुर, हस् धन्यवाद। घाटो नाच।
पहिले यस्तै लाउनु पर्थ्यो होला नि त।
Stall 12. 12, 12.
सुख शान्ति र समृद्धिको कामना गर्दै मलाई निम्ता गरेर यो अवसर प्रदान गर्नुभएकोमा मूल आयोजक समितिलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, छ्याजलो, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय सीता गुरुङज्यू, प्रतिनिधि सभा सदस्य, त्यसै गरी पूर्व मन्त्री हुनुहुन्छ, तमिफुल छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार समेत हुनुहुन्छ। यहाँलाई आभार प्रकट गर्दछु र हामी कार्यक्रमको।